खाना त्यस्तो धेरै खाँदैनौँ, अलिकति सानोतिनो खाएर सुत्छौँ होइन, तर वेट गेन भने सँगै नै हुन्छ कि।
एउटाले भक्कु खाइदियो नि अर्को नि मोटाउँछ।
होइन,
पागल छ।
एक दिन न एक दिन त छुट्टिनु नै छ भन्ने त त्यो हामीलाई थाहा छ नि त, त्यो सोच्न आउँछ कहिलेकाहीँ अनि नराम्रो लाग्छ।
अनि त्यो त मलाई सोद्धा नि मलाई झन् नराम्रो लागिरहेको के।
हामीलाई कसैसँग झगडा पऱ्यो भने टेन्सन छैन क्या, दुईजना गएर कुटिदिने हो क्या।
त्यही छ कि कुट्न पऱ्यो नि कुटिदिने हो, थर्काइदिनु पऱ्यो नि थर्काइदिने।
हो त्यो हो। हाम्रो त उता उता झगडा पऱ्यो भने त भक्कु हानिहाल्छ नि, यो यसलाई ठोक ठोक, हाम्रो त ब्याकअपमा हुन्न नि त।
त्यसो हुन्छ। मलाई चाहिँ कस्तो हुन्छ भने अलिकति इमोसनल टाइपको यस्तो मुभीहरू चाहिँ एकदम मनपर्छ कि।
इमोसनल हेरिदिने यता त आँसु आउने त्यस्तो हुन्न नि।
हुँदैन निकिता स्टप नहेर।
अब ऊ बिराम भएको छ एक हप्ता अगाडि भने त्यो म एक हप्ता पछि स्योर बिराम हुने नै हो।
बिराम हुन्छ नै हो कि।
ए त्यस्तो हो।
एकचोटि चाहिँ हामी 4-5 मन्थै बोलाएको थिएन नेपालमा आउँदा, ब्ल्याङ्केटको न्युमा यसलाई पनि त्यही ब्ल्याङ्केट चाहियो, मलाई पनि त्यही ब्ल्याङ्केट चाहिएको थियो घरमा, अनि झगडा परेर 4-5 मन्थै बोलाएको थिएन।
मगर क्यों?
त्यो वर्ड चाहिँ कसले?
जस्तो युनिभर्सिटीहरूमा चाहिँ होइन, मैले हल्ला गरे पनि ऊ फस्ने, यस्तो यस्तो चाहिँ हुन्छ नै कि त्यो चाहिँ, किनकि ऊभन्दा अलिक धेरै म बोल्छु, हल्ला नि मै गर्छु, तर फस्ने बेला दुवैजनाको नाम आउँछ नि त, किनकि त्यो ट्विन्सले हल्ला गर्छ भन्ने जस्तो परेर
ओ त्यस
म हल्ला गर्दिनँ, तर सबै टिचरहरूले हल्ला गर्नेको भन्दा ट्विन्स।
जान्छ नि त।
हेलो गाइज, ल नयाँ एपिसोडमा फेरि आइएको छ हामी आज। उहाँहरू एउटा मात्रै गेस्ट होइन, दुईजना गेस्ट हो। अब उहाँ चाहिँ को निकिता को दीपिका चाहिँ उहाँहरू आफैले भन्नुहुन्छ।
म चाहिँ दीपिका।
म निकिता,
अनुहार चाहिँ ट्याक्क डिट्टो एउटै छ। ल स्वागत छ तपाईँहरूलाई गरिब पोडकास्टमा।
Thank you.
धन्यवाद।
हेर्नुभएको छ कि हेर्नुभएको थिएन पहिला?
हजुरको पोडकास्टहरू भन्दा नि हजुरको फर्स्टमा चाहिँ म मिमबाट चिनेको है, थग लाइफ कोरिया भनेर।
नाम त अब यस्तो हुन्थ्यो कि हजुर हो भने त मैले पनि पछि थाहा पाएको हो नि त, थग लाइफ कोरिया भने नचिन्ने को होला र जस्तो लाग्छ मलाई चाहिँ।
हो ल ठिक छ, धन्यवाद तपाईँहरू टक्क आफ्नो कामको व्यस्ततामा पनि आइदिनु भयो, यसरी सानो रिक्वेस्टमै आइदिनु भयो, एकदम धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हजुर धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
एकैचोटि बोल्नुहुन्छ क्या?
कहिलेकाहीँ
कहिले
ठिक छ ल। तपाईँहरू कोरिया आउनुभएको कति भयो?
2.5 इयर्स भयो,
सँगै हो?
सँगै
एउटै फ्लाइट सँगै।
एउटै क्लास,
हजुर
सबै एउटै हो?
सबै एउटै हो।
ए भनेपछि यहाँ पनि अहिले सँगै बस्नुहुन्छ, कोरियामा पनि सँगै बस्नुहुन्छ?
सँगै बस्छौँ,
काम चाहिँ सँगै होइन नि तपाईँहरूको, छुट्टै छुट्टै हो नि?
छुट्टै हो।
हजुर
यस्तो सलनाल चुसकहरूमा चाहिँ उसले पार्ट टाइम गर्छ पोलमनीमा।
हजुर। ए ल ठिक छ। तपाईँहरू भनेपछि त अब ल सुरु गरौँ न त। अब मलाई चाहिँ तपाईँहरूको एकदम जान्नु मन लागेको चाहिँ होइन, अब दुईजना सँगै एउटै एउटै भएपछि त अब धेरै कुराहरू फेस गर्नुपर्छ होइन।
हजुर
अब रमाइलो पार्टहरू हुन्छ, कोही के हुन्छ होइन, इन्सिडेन्टहरू हुन्छ, कहिले काहीँ के भएको हुन्छ, हो त्यो कुराहरू चाहिँ मलाई तपाईँहरूले फेस गर्ने कुराहरू होइन, डेली लाइफमा के कस्तो हुन्छ हो त्यो कुराहरू चाहिँ एकदम जान्न मन होइन, हाम्रो अडियन्सहरूलाई पनि हुनसक्छ नि त।
हजुर
अनि प्लस अब तपाईँहरू यसरी दुईजनालाई टक्क राख्नु भनेको यो आइडिया मलाई एकजना साथीले दिएको कि, निकिता दीपिका दुईजनालाई राखेर गऱ्यो भने दामी हुन्छ, त्यस्तो कसैले गरेको पनि छैन भनेर। अनि मैले चाहिँ हो भने त्यो साथीलाई पनि धेरै धेरै धन्यवाद छ। त्यो आइडिया चाहिँ मेरो साथीले दिएको हो कि, टक्क दुईजनालाई राखेर गर न भनेर भनिरहेको थियो। अनि टक्क दुईजना टक्क उहाँको पनि टक्क आज बिदा परेको रहेछ।
हजुर,
ठिक छ ल। नेपालतिर अनि तपाईँहरू स्कुल सिस्कुल पढ्दा नि सबै सँगसँगै हो?
हजुर,
सबै सँगै नै हो। यस्तो हुन्थ्यो होइन, सँगै स्कुल पनि सँगै भयो, इभन ग्रेडहरू पनि सँगै सँगै नै आउँछ हाम्रो।
हजुर।
रिजल्टहरू पनि उस्तै उस्तै नै आउँथ्यो। लाइक
यस्तो हुन्थ्यो, एउटा इक्जाममा उसले टप थियो, एउटा इक्जाममा मैले टप थिएँ, त्यस्तो गर्दा गर्दै
ए तपाईँ टपर नि हो?
टपर न।
टपर चाहिँ होइन, दुईजनाको कम्पेयरमा चाहिँ कहिले उसले जित्थ्यो कहिले मैले जित्थेँ गर्थेँ, एक वर्ष उसले जित्यो अर्को वर्ष मैले जित्थेँ, त्यस्तो गर्नुहुन्थ्यो कि हाम्रो चाहिँ।
ए ए हो। मलाई चाहिँ त्यो जान्नु मन लाग्यो। अब कक्षामा नि अब यस्तो हुन्छ नि त, तपाईँहरूको त अब ट्विन्स भन्यो नि कतिको त अनुहार मिल्दैन नि त। अब मैले चाहिँ ट्विन्सै भनेर देखेको नि छु कि एउटासँग अनुहार अर्कोको कति मिल्दैन क्या।
हजुर हजुर,
अब हाम्रो उता घरतिर पनि छ ट्विन्सहरू टन्नै छ होइन। अनि त्यसो तर तपाईँहरू त ट्याक्क डिट्टु छ नि त, खासै अब त्यो यत्तिकै झ्याप्प देख्यो भने त मान्छेहरूले फरकै छुट्याउन सक्दैन नि त।
हजुर।
यो चाहिँ कस्तो हुन्छ भने जेली भेटिराख्ने मान्छेलाई त डिफ्रेन्ट लाग्छ नि त, किनकि उसलाई नि म जस्तो ऊ लाग्दैन, उसलाई नि म जस्तो ऊ लाग्दैन नि त।
हजुर।
अनि अब कोही मान्छेहरूले चाहिँ अब देख्ने बित्तिकै खै उहाँहरूलाई लाग्दैन नि त कसैलाई एउटै त, ए मलाई त एउटै लागेन यस्तो भन्ने मान्छे नि होइसिन्छ होइन। अब एउटै छ त केही डिफ्रेन्ट देख्दिनँ त भन्ने खालको मान्छे नि हुन्छ।
हजुर।
हजुर।
त्यो अब फरक फरक हुन्छ, कसरी हेर्सिन्छ भन्ने होला सायद।
तर तपाईँहरूको फरक चाहिँ मैले त्यही कपालको देखेँ अलिकति, अनि उहाँको चाहिँ यहाँनिर कोठी रहेछ।
मेरो सानो कोठी छ।
मेरो थियो यो साइडमा, तर मैले निकालिदिएँ,
हजुर, कोठी फालिदिनु होला,
फालिदिएँ, मन पर्दैन थियो नि त।
हजुरहरूलाई छुट्याउन सजिलो छ।
छुट्याउनु सजिलो हुन्छ भनेर।
हजुर।
ए अनि ल ठिक छ, अब डिफिकल्टिज अथवा उसहरूको कुरा गरौँ न त। तपाईँहरू त अब यत्रो अब जर्नी लामो भयो नि त अहिलेसम्म, अब नेपालमा अब स्कुल लाइफ कलेज लाइफ भयो होइन, अब यहाँ कोरियामा नि आएको 2.5 इयर्स भइसकेपछि अब त्यो बेलामा अब तपाईँहरूको अब यो यसरी ट्विन्स हुँदाखेरि अब आइडेन्टिकल देखिनुहुन्छ नि तपाईँहरूको, अब अनुहार टक्क टक्क छ, त्यस्तो बेलामा चाहिँ तपाईँहरूलाई डिफिकल्टिज अथवा धेरै एकदमै मान्छेहरूबाट आउने कुराहरू त्यो कुराहरू त आउँछ त, कस्तो एउटै एउटै त पक्कै नै आउँछ होइन।
हजुर। हजुर।
हजुर,
त्यो कुराहरूले कहिलेकाहीँ इरिटेटै लाग्छ नि त कहिलेकाहीँ त, अब के भन्ने हुन्छ त्यस्तो बेला के छ तपाईँहरू के सोच्नुहुन्छ त्यस?
यस्तो हुन्छ, इरिटेट चाहिँ लाग्दैन, किनकि यस्तो हुन्छ एउटा कुरा त यो हामी ब्लेस्ड नै फिल गर्छौँ होइन, दुईजना एकअर्कालाई पाएको भएर। किनकि जो साथीहरू पनि तिमीहरूको त्यो दिदीबहिनी छ कति लक्की, किनकि मान्छेहरूले बाहिर आइसकेपछि कति डिफिकल्टिज अब होम मिस हुन्छ यस्तो हुन्छ नि, हामीलाई चाहिँ त्यस्तो धेरै हुँदैन क्या, किनकि हामी एकअर्कासँग छौँ नि त, त्यस्तो धेरै मिस गर्नुपर्ने हुँदैन, किनकि आफूलाई चाहिएको बेला ऊ छ, उसलाई चाहिएको बेला म छु नि त, त्यस्तो हुन्छ होइन। अनि अब कस्तो हुन्छ भने कहिलेकाहीँ कस्तो युनिभर्सिटीहरूमा चाहिँ होइन, मैले हल्ला गरे पनि ऊ फस्ने यस्तो यस्तो चाहिँ हुन्छ नै कि त्यो चाहिँ,
ओ त्यस्तो त हुन्छ।
त्यस्तो चाहिँ हुन्छ।
किनकि ऊभन्दा अलिक धेरै म बोल्छु, हल्ला नि मै गर्छु, तर फस्ने बेला दुवैजनाको नाम आउँछ नि त, किनकि त्यो ट्विन्सले हल्ला गर्छ भन्ने जस्तो परेर जान्छ नि त।
म हल्ला गर्दिनँ, तर सबै टिचरहरूले हल्ला गर्ने को भन्दा ट्विन्स।
ओ एउटाले हल्ला गरे नि।
त्यो चाहिँ सानैदेखि त्यस्तै हो कि मैले 11 12मा गर्दाखेरि मैले गर्दा चाहिँ उसले चाहिँ फस्थ्यो फस्थ्यो कि त्यस्तो चाहिँ हुन्थ्यो।
झन् एकचोटि त होइन, सानैमा दुवैजना स्कुल ड्रेस लगायो, हामी सँगै चाहिँ स्कुल जाँदैन थियौँ। म मेरो साथी थियो घर नजिकैको, उसँगै स्कुल जाने। स्कुल गइसक्यो ऊ आउँदैन, अनि टिचरले किन आएन तेरो बहिनी थाहा छैन भने म कुट्टै खान्छु के, अब किन आएन आएन, ड्रेस
किनभने
म ड्रेस लगाएको मान्छे नगएको नि त, त्यस्तो चाहिँ हुन्थ्यो।
लगाएर रेडी भएको थियो घरमा छैन, अब त्यसो पनि कुट्टै खान्छु क्या।
ऊ स्कुल नआएर तपाईँलाई कुटेको?
अब एउटै घरको मान्छे कसरी थाहा भएन तँलाई भने जस्तो हुन्छ नि त, त्यो भएर।
तेरो तँलाई थाहा हुँदैन भनेर कुट्टै खान्छु कि।
अनि अर्को भनेको चाहिँ कहिलेकाहीँ फाइदा पनि हुन्छ। फाइदा चाहिँ कस्तो भने यहीँ कोरियामा चाहिँ उसले जिम जोइन गरेको थियो, तर उसको मेम्बरसिपमा म गएँ नि त।
जस्तो ए अँ ए ऊ चाहिँ जान छोडेर कि?
म अल्छी लाग्थ्यो।
बिच हाफ जस्तो गयो अनि म हाफ गइदिएँ, यस्तो चाहिँ हुन्छ।
अँ हो, त्यो त चिन्दै चिन्दैन।
चिन्दैन,
कहिलेकाहीँ चाहिँ त्यसको फाइदा पनि हुन्छ जे।
धेरै फाइदा हुन्छ, फाइदा चाहिँ धेरै हुन्छ,
धेरै नै हुन्छ। लाइक अब कस्तो हुन्छ भने कुनै काम होइन विदाउट सेल्फिस कसैले गरिदिन्छ भने उसले गरिदिन्छ नि त मेरो लागि होइन।
अँ
अनि अब लाइफको यत्रो स्टेजसम्म यहाँसम्म आइपुग्दाखेरि पनि एकअर्काको सपोर्ट त एकअर्कालाई जहिले पनि हुन्छ, 100% दिन खोजिन्छ नि त। त्यसले गर्दा त धेरै नै सजिलो हुन्छ कि लाइफ।
इजी हुन्छ।
अब एउटा फेरि अब दिदी बहिनी भन्ने रिलेसनको नि हुन्छ नि त, अब त्यहाँ त रगतकै नाता पनि त भयो नि।
हजुर
अब यति टाढा छ होइन देश, आफ्नो ठाउँ घरबाट धेरै टाढा भएपछि त त्यो कुराहरू त धेरै प्लस पोइन्ट भयो नि तपाईँहरूलाई।
हजुर,
हजुर।
एकदमै त्यो चाहिँ
यहाँ पनि चाहिँ सँगै अब यहाँ विदेशको ठाउँमा आएर नि सँगै बस्नु, दिदीबहिनी सँगै हुनु भनेको त्यो दामी कुरा।
जस्तो अब मान्छेहरू आउने बित्तिकै होमसिकहरू हुन्छ नि, त्यो चाहिँ हामीले कहिले फेस नै गरेनौँ कि
फेलै गरेन, लाइक ऊ छ अब जहिले सँगै, उता पनि त उहीसँगै बाँचिरह हो, यता पनि आएर उहीसँग बाँचिरह हो।
जन्मेबाटै सँगै हो होइन।
भयो। अनि त्यसपछि अब कहिलेकाहीँ याद आएछ भने पनि हामी डेली घरमा चाहिँ बोल्छौँ नि 1 आवर होइन।
हजुर।
अनि त्यस्तो हुँदा हुँदा अब दुईजना सँगै हुन्छ, हाँसे पनि रमाइलो गरे पनि, ए कुराले नराम्रो लाग्यो भने पनि एकअर्कासँग हुन्छ। त्यो नराम्रो लागेको बेला नि आफूसँग कोही मान्छे हुँदाखेरि त्यो पुरै नराम्रो लाग्ने कहिले पनि पाउँदै पाउँदैन नि त, किनकि आफूसँग एउटा मान्छे भएपछि त्यो हुन्छ नै कि, त्यो चाहिँ एकदम पोजिटिभ पार्ट नै हो कि।
तर तपाईँहरू दुईजना अब बच्चैबाट उहाँ घरमा नि एउटा माहौल हुन्छ नि त दुईजनाको होइन, ट्विन्स भनेपछि अब बच्चैबाट नि अब सँगसँगै हुर्किँदै हुर्किँदै आएपछि त्यो एउटा माहौल हुन्छ नि त, रमाइलो माहौल।
अब तपाईँहरू दुईजना एकैचोटि ठ्याक्क विदेश हिँडिँदा त घरमा त कस्तो भयो होला त्यो माहौल चाहिँ? अलिकति नरमाइलो चाहिँ भयो होला होइन?
भयो। यस्तो हो, फेरि मेरो घरमा चाहिँ अहिले दुईजना मात्रै छौँ, मम्मी र हजुर मम्मी मात्रै।
हजुर
ड्याडी पनि बाहिर, मेरो अर्को ठुलो दिदी पनि छ, ऊ पनि होस्टेल बसेर पढ्छ।
हजुर।
भाइ
सानो भाइ छ, ऊ पनि होस्टेल बसेर पढ्छ कि। अनि त्यस्तो खाली भयो नि त घर त, त्यस्तो चाहिँ भएको
ए
हामी चाहिँ सानैदेखि घरमै भयो, दिदी चाहिँ होस्टेल बसेर पढ्थ्यो।
थियो।
अनि त्यही भएर अब अहिले चाहिँ सुन्ने के मम्मीहरू पनि भनिरहेको छ तिमीहरू नभएपछि सुन्ने हुन्छ भनेर।
त्यही त।
अनि अब केही फेस्टिभल आउनै नहुने, अब रुन आउँछ मम्मीहरूलाई त, त्यस्तो हुन्छ।
हो, त्यो फेस्टिभलमा त
कल गरेँ रोइसिन्छ, त्यतिखेर चाहिँ मिस हुन्छ लास्टै धेरै।
मिस हुन्छ त्यतिखेर चाहिँ।
फेस्टिभलको बेलामा त मलाई नि नरमाइलो लाग्छ कि त्यो फोटो सोटोहरू देखिन्छ नि त सोसियल मिडियामा भिडियोहरू, त्यो लिङ्क पग्लिङ लाएर।
हजुर। अनि अर्को कुरा भने अब घरमा कोही बिरामी हुँदाखेरि आफू दुईजना यहाँ हुन्छौँ, दिदी भाइ नै होस्टेल, अनि त्यसो चाहिँ नराम्रो लाग्छ नि त। त्यतिखेर चाहिँ अब दुई छोरी छोराछोरी यत्रो धेरै छ तर घरमा त कोही हुँदैन जस्तो हुन्छ त्यतिखेर चाहिँ।
पहिला पनि ट्विन्सहरू भएको त्यस्तो रेकर्डहरू थियो कि थिएन तपाईँहरूको परिवारको त्यो पहिला?
ए हाम्रोतिर चाहिँ आफ्नै फ्यामिलीमा चाहिँ होइसिन्न,
हाम्रो
अँ अँ
यताउता चाहिँ ट्विन्सहरू होइसिन्छ दुई तिनजना।
धेरै लाइक 4-5 इयर्स नै थाहा छ कि हामीलाई हाम्रै यस्तो गाउँतिर नै, तर फेरि अलिकति सेम लुक भएको चाहिँ हामी मात्रै हो,
अँ
अँ
किनकि अरूहरू चाहिँ टोटल्ली डिफ्रेन्ट नै लाग्छ मलाई।
आजकल मैले चाहिँ यसो नोटिस गरेको, हाम्रो उता घरतिर नि ट्विन्सहरू आएको छ भने डेन्जर धेरै छ क्या।
झन् यो एकचोटि त्यो ट्विन्स भाइरल हुने टाइममा पनि प्रिज्मी, प्रिन्सा, दिपा, दमन्ता, त्यसपछि मान्छेहरूले झन् धेरै नोटिस गर्नु थाल्यो नि त ट्विन्स भनेर।
अँ
त्यो टाइममा त भाइरल नै ट्विन्स मात्र हुन्थ्यो नि त एक त एउटा टाइममा चाहिँ।
अनि स्कुलतिरको कस्तो हुन्थ्यो माहौल स्कुल पढ्दाखेरि?
स्कुलतिर नि टिचरहरूले हामीलाई लाइक हामीले त्यहाँबाट निस्किनुन्जेलसम्म पनि हामी एउटै स्कुल पढेको नर्सरीदेखि 10सम्म, उहाँहरूले चिन्न अलिक सकिन्न थियो कि।
अब तपाईँहरू हो, को को निकिता को दीपिका भन्ने हुन्थ्यो?
हजुर,
निकिता कि दीपिका भनेरै सोध्ने कि डाइरेक्टली।
उठाउँदाखेरि निकिता कि दीपिका यस्तो हुन्थ्यो।
अहिले पनि त्यही हुन्छ, निकिता कि दीपिका, उठाउन पाएँ निकिता कि दीपिका नै हुन्छ कि।
यता युनिमा पनि त्यस्तै हुन्छ।
यहाँ युनिभर्सिटीमा पनि त्यस्तै हुन्छ?
हजुर
एउटाले हल्ला पनि ट्विन्सै गयो क्या तर है त।
हजुर,
अब उनीहरूले कहिले काहीँ नचिनिकन गाली गर्दाखेरि चाहिँ अनि कि उसको नाम लिएर गरिदिन्छ कि मेरो नाम, तर मान्छे चाहिँ डिफ्रेन्ट पनि परिदिन्छ, त्यस्तो पनि हुन्छ।
अनि एकअर्कामा ए किन त्यस्तो गर्छस् तैँले गर्दा म जान्छु भन्नेवाला त्यस्तो हुन्छ कि हुन्न तपाईँहरूमा?
त्यस्तो चाहिँ हुँदैन।
त्यो डिस्प्युट हुँदैन?
हुँदैन।
तैँले गर्दा मैले यस्तो गर्न पर्यो वाला चाहिँ छैन फेरि त्यो चाहिँ।
त्यस नत्र भने हुन्छ नि। अब तपाईँहरूको अब दुईजना मध्ये अब सँगै बस्ने सँगै हिँड्ने अनि सँगै भएपछि तपाईँहरूको त्यस्तो झगडा सगडा हुने मनमुटाव हुने त्यस्तो माहौलहरू हुन्छ कि हुन्न कहिलेकाहीँ त? हुन्छ पक्कै पनि हुनु होला।
पक्कै हुन्छ, त्यो चाहिँ सबै दिदीबहिनीहरूमा चाहिँ हुन्छ नै होइन।
हुन्छ।
हाम्रो चाहिँ कस्तो हुन्छ भने हामी बोलिदिँदैनौँ के, एकअर्कासँगै नबोल्ने, अनि आफ्नो आफ्नो काम मात्रै गर्ने हिँड्ने, आफ्नो आफ्नो काम गर्ने मात्रै हिँड्ने, अनि घरबाट चाहिँ गाली गरे गरे गर्छ, थाहा हुन्छ नि त एकअर्कासँग नबोल्या त।
ए अँ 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 बोले छैन भने
अनि त्यस्तो हुन्छ। एकचोटि चाहिँ हामी 4-5 मन्थै बोलेको थिएन नेपालमा हुँदा, त्यही पनि ब्ल्याङ्केटको न्युमा, यसलाई पनि त्यही ब्ल्याङ्केट चाहियो, मलाई पनि त्यही ब्ल्याङ्केट चाहिएको थियो घरमा, अनि झगडा परेर 4-5 मन्थै बोलेको थिएन।
हो। अँ ए ब्ल्याङ्केट ल्याएर त फोफाली त्यो ओढे चाहिँ कसले?
मैले, किनकि कम्प्रोमाइज गर्ने जहिले उही हो कि, त्यस्तो हुन्छ।
दिदी
यो म कान्छी हो नि त।
ए तपाईँ कान्छी, उहाँ चाहिँ जेठी।
हजुर,
त्यो त कति सेकेन्डको फरक होला कि के हो?
4 मिनट हो हाम्रो।
4 मिनटको फरक। ठिक छ ठिक छ। अनि अरू अब तपाईँहरूले फेस गर्नुपर्ने कुराहरू सुनाउनु, एकदम इन्ट्रेस्टिङ कुराहरू नि भइरहेको हुन्छ नि त तपाईँहरू हिँडिरहँदा।
त्यो बहिनीको होइन।
त्यो इन्ट्रेस्टिङ कुराहरू अब एकदम रमाइलो अथवा म हामीलाई यो कुराले चाहिँ यति बेला यस्तो गराएको थियो भन्ने एकदम मेमोरेबल चिजहरू केही छ भने सेयर गर्नु।
यो चाहिँ के भएको थियो, म एउटा स्टोरी सुनाउँछु होइन।
हजुर।
मैले अब अहिले त हाम्रो फर्स्ट टाइम केही छुट्टेको भनेको हाम्रो कामले गर्दा छुट्यो नि त, त्यो कुनै अब उसको अर्को सेक्टर भयो, मेरो अर्को सेक्टर भयो नि त कामको त। अनि साथी पनि हाम्रो जहिले पनि सँगै एउटै स्कुल पढेको, जहाँ गए पनि एउटै गरेको, साथी पनि एउटै हुने हो हाम्रो त। तर कामले गर्दाखेरि चाहिँ अहिले डिफ्रेन्ट डिफ्रेन्ट साथी भयो नि त होइन। अनि उसकोमा चाहिँ काम गर्ने बहिनी रहेछ एउटा होइन। अनि म फोनमा नि काम गरेर फर्किँदै थिएँ होइन। अनि त्यसपछि त्यहाँ दोङदेमुनबाट फर्किँदै थिएँ, अनि एउटा बहिनीले मलाई हेलो भन्यो। त्यसपछि मैले हेलो भने, अब मलाई थाहा पाइसकेँ नि त उसलाई ऊ भनेर मलाई हेलो गरेँ, किनकि मैले उसलाई चिनेकै छैन, देखेकै छैन। अनि त्यसपछि हेलो भनेर अब अनि को होला, नाम के होला, मलाई केही थाहा छैन भनेर म टेन्सन परिसकेँ कि अब बिचरा उसले त्यो भनेर हेलो, म उसको बहिनी हो भनेर भन्यो उसलाई नराम्रो लाग्छ नि त, त्यही भएर म त्यस्तो गर्दिनँ कि हेलो नै भनेर राम्रो छ। अब त्यति भनेपछि सिद्धिन्छ होला, त्यति भनिदियो के हुन्छ र भने जस्तो पर्छ नि त।
अनि त्यसपछि हेलो भनेर भने, अनि ऊ पनि फेरि मै जहाँ जाने त्यही बस चढेर जाने रहेछ।
ए।
अनि त्यसपछि अनि मैले त ए, सन्चै हुनुहुन्छ, अँ, अनि के अरे त्यही काम गरिराख्नु भएको छ भने, अँ गरिरहेको छु भनेर भने होइन। अनि त्यसपछि ए मैले त तपाईँको बहिनी होला भन्ने थिएन, मैले फोटोमा मात्र देखाएको छु नि त, रियलमा देखाएको छैन भने, अनि ए होइन भनेर भने कि। अनि त्यसपछि के अरे अनि तिमी चाहिँ कहाँ काम गर्छ भने मुहार पुलुक्क हेऱ्यो कि अब थाहा हुन पर्ने जस्तो भयो नि त उसलाई त। अनि त्यसपछि त्यही पहिलाकै ठाउँमा गरिरहेको छु दिदी भनेर भन्यो कि।
पहिलाकै कहाँ पहिलाको भन्ने हो नि त तपाईँले त।
होइन ए अब चुप लागेर बसी, अब अँ भन्नु पऱ्यो नि त, फेरि नराम्रो लाग्छ झुटो बोले जस्तो हुन्छ। अनि अँ भनेर भने। अनि त्यसपछि के अरे अनि मैले चाहिँ अनि त्यसपछि मलाई कस्तो अप्ठ्यारो भयो कि त्यसपछि चाहिँ उसलाई म नजिकै सिटमा नपर्छ भने केही सोध्यो भने मलाई एन्सर नै थाहा छैन जस्तो भयो होइन। उसको बसको सिटमा पनि म उतापट्टि बसेँ अनि म अगाडि गएर बसेको कि जानी जानी, त्यस्तो त अप्ठ्यारो परेको थियो कि।
तपाईँले म उसको बहिनी हो भन्नु भएन?
भनिनँ, उसलाई थाहा पनि छैन बिचरा। अब उसले यो हेऱ्यो भने चाहिँ अनि थाहा पाउँछ। उसले मलाई भनेको थियो कि म त तपाईँको बहिनी भन्ठाने, मैले फोटोमा मात्र देखाएको थिएँ यस्तो भनेर नि, होइन भनेर भने कि।
अनि तपाईँले उहाँसँग पछि भेट्नु अघि भएन, भेट्दाखेरि केही कुरा भयो?
नाइ, अहिलेसम्म भेटेको छैन।
ए भेटेको छैन?
अनि ऊ अर्कै ठाउँमा गर्छ।
अनि उसलाई चाहिँ मैले चाहिँ अनि यसलाई म्यासेज त्यो सिटको ग्याप हुने बित्तिकै यसलाई मैले म्यासेज, ओइ एउटा को बहिनी भेटेँ मैले त चिने पनि छैन यस्तो भन्यो भने कहाँ झर्ने रहेछ नि एउटै स्टेसनमा भने चाहिँ उसले चिन्यो नि त।
अनि मैले चिनेँ, अनि सँगै काम गरेको हो भनेर भने।
अनि जाने बेलामा अनि फेरि उताबाट जाने रहेछ, झरेपछि एउटै स्टेसन झरायो फेरि। अनि तपाईँ कताबाट, न उसलाई थाहा छ कि म यताबाट जाने हो भनेर। मलाई कस्तो टेन्सन परेको थियो कि त्यतिखेर चाहिँ।
मान्छेहरूले कमनली तपाईँहरूलाई के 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 रियाक्ट गर्छ? अब दुईजना सँगै हिँड्दाखेरि यस्तो फर्केर हेर्ने अर्ने त डरै हुन्छ होला है।
गर्छ त्यो चाहिँ हुन्छ।
इभन कोरियनहरूले नि है भन्ने त हुन्छ नि त।
सँगै हिँडे भन्छ हिँड्दाखेरि।
हो।
हेर्ने बित्तिकै यसो यसो अब कसरी अब थाहा हुन्छ नि त, नोटिस गरेर कुरा गरिरहेछ भनेर त्यस्तो चाहिँ हुन्छ। कतै बाहिर नेपालतिर पनि बाहिरतिर हामी दुईजना सँगै हुँदाखेरि चाहिँ यस्तो हुन्छ। अहिले चाहिँ म अलिकति मोटो छु, अलिक पातलो छ नि त, अलिकति डिफ्रेन्ट देख्छ होइन। पहिला चाहिँ हाम्रो वेटहरू पनि सेम सेम नै हुन्थ्यो कि, त्यतिखेर चाहिँ मान्छेहरूले यस्तो अब उताबाट हेरेर आइरहेको हुन्छ, अनि त्यसपछि पछाडि गएर पनि फर्केर हेरिरहेको हुन्छ नि त, त्यस्तो चाहिँ थाहा हुन्छ।
म होसमै छु भन्ने होला।
अनि कसैले अनि साथीहरू हिँडेर तिमीहरू त्यो मान्छेले यसरी हेरिरहेको थियो भने उनीहरूले पनि भनिदिन्छ नि त।
कोही कोही त हुन्छन् नि यसरी यसरी हेरी हेरी अनि यता आफ्नोसँग बात मारिरहेको नि यता हेर्दै अनि उनीहरूसँग तपाईँहरूकै बात मारिरहेको नि हुन्छ नि कति होइन।
हुन्छ हुन्छ त्यो त
अब तपाईँहरूलाई थाहा हुन्छ कि फेरि यिनीहरूले हाम्रै बात गरिरहेछ भन्ने थाहा हुन्छ होइन।
हजुर,
थाहा हुन्छ।
मन त्यसोमा पऱ्यो कि एकचोटि होइन, त्यो भन्नेवाला मलाई देखाउँदै यसरी बात मारिरहेको छ, मैले देखेको छु कि होइन, उनीहरूले फेरि कुरा हानिरहेको छन् त्यहाँ, अब के के भनिछन् थाहा छैन होइन।
त्यस्तो हुन्छ, धेरैचोटि त्यस्तो हुन्छ, किनकि कोरियनहरूले पनि त्यस्तै गरिदिन्छ कहिलेकाहीँ चाहिँ। लाइक आफूलाई हेरिरहेको छ भने यङ एजको भन्दा पनि जो अलिक बुढाबुढीहरू हुन्छ नि कोरियनहरू चाहिँ, उनीहरूले चाहिँ त्यस्तो गरेर हुन्छ। अनि उनीहरूले त आफूले बोलाएर पनि सोध्छ तिमीहरू ट्विन्स हो यस्तो भनेर, सँगै हो।
सोधिरहन्छ यसो हिँड्दाखेरि सँगै।
देख्न चाहिँ क्युट देखिन्छ नि टक्क होइन, त्यही भएर कम्प्लिमेन्ट त तपाईँहरूलाई भक्कै आउँछ नि।
कम्प्लिमेन्ट चाहिँ पाइरहेको हुन्छ।
सही छ ल।
अनि एकचोटि यही कोरियाको काम गर्दाखेरि चाहिँ उता त्यो एम्बेसीमा होइन के भएको थियो भने एउटा केटीको कस्तो राम्रो आइल्यासेस रहेछ कि। अनि त्यतिखेर चाहिँ म उनीहरूको ग्रुपमा थिएँ, तिन चारजना थियौँ हामी त्यहाँनिर। अनि मैले कहिले पनि त्यो फिल गरेको थिइनँ कि लाइक ट्विन्सवाला टाइपको होइन, किनकि हामीलाई त नर्मल लाग्छ नि त, हामी त अब यस्तै भएर जाने त्यस्तो हुन्छ। अनि त्यो कस्तो त्यहाँनिर चाहिँ बर्थदेखि नै केही गिफ्ट टाइपको क्या आफूलाई, त्यो केटीको चाहिँ ल्यासेस लास्ट राम्रो के, लामो अनि फर्केकोवाला थियो होइन। अनि कस्तो जन्मेदेखि नै यस्तो गड गिफ्टवाला टाइपको कुरा भएको थियो होइन। अनि म चुप लागेको थिएँ, अनि तिमीहरू पनि त के अरे ट्विन्स हुने नि, तिमीहरूको गड गिफ्ट हो नि यस्तोवाला कुरा भएपछि अनि उसको त्यो नोटिस हुन्छ भने हाम्रो त्यो नोटिस हुन्छ नि त वाला फिल भएको थियो कि त्यतिखेर चाहिँ मलाई।
राम्रो हो नि त्यो कुरा। ठिक छ। त्यसो अब घरतिर पनि अब एउटाले गल्ती गरेर अर्कोले भक्कु कुटाइ खाएको त्यस्तो छ कि छैन?
हामी सँगै नै कुटे खान्छौँ प्रायः।
अब को को दुइटैलाई कुट हो क्या?
होइन यस्तो हुन्थ्यो काम, यसो खानेकुराहरू चोर्ने यस्तो चाहिँ म पर्थेँ, केही फुटाउने गर्नेमा चाहिँ उही पर्थ्यो कि, अनि जसले गर्यो त्यसैले कुटे खाने गाली खाने
म पर्थेँ।
घर बाबा मम्मीलाई त थाहा हुन्छ नि त, यसले यो चाहिँ गर्न सक्छ, यसको काम हो यो भन्ने
चाहिँ। थाहा
हजुर,
थाहा हुन्छ नि त।
हुन्छ त्यो चाहिँ हो।
थाहा हुन्छ।
यो अब मेरो बानी कुनैमा कस्तो हुन्छ, उसको बानी कसकोमा कस्तो हुन्छ नि त। अब उसलाई चाहिँ खानेकुराहरूमा त्यस्तो धेरै मतलब हुँदैन थियो, म चाहिँ खानेकुरा त्यो त्यहाँ हुन्छ त्यो मैले चोरेर नै खान्थेँ नै कि त्यस्तो थियो नि त।
उसले खाने त्यो हुनुहुन्छ, ऊ त्यो रुमबाट निस्किने होइन कि, त्यस्तो खालको थियो चाहिँ।
त्यस्तो थियो। अनि अहिलेसम्म त्यही कुराहरू हुन्छ। अनि अलिकति डान्सहरू गर्न यस्तो कुरामा चाहिँ मलाई धेरै इन्ट्रेस्ट लाग्छ उसलाई भन्दा, उसको चाहिँ अलिकति त्यो कम छ, यस्तो हुन्छ नि त। कति कुरा हाम्रो एउटै कुरा फेभरेट पनि हुन्छ, कति कुरामा अलिकति बढी इन्ट्रेस्ट मेरो धेरै हुने, त्यस्तो त हुन्छ नि त।
त्यो त हो नि। जस्तै अब तपाईँ चाहिँ ड्याङडुङ बोल्नुहुन्छ, उहाँ चाहिँ हल्का कम बोल्नुहुँदो रहेछ होइन? मैले नोटिस गरेको कुरा।
हजुर, म अलिक कम बोल्छु।
कस्तो हो भने म पनि ऊ जस्तै नै थिएँ पहिला चाहिँ, म नि मात्र हो होइन पहिला चाहिँ। अब जबदेखि मैले यता काम गरेँ नि, अनि त्यसपछि त मैले अब जोसँग नि जहाँ पनि बोल्न पर्ने हुन्छ नि त, अनि त्यसपछि
पऱ्यो पऱ्यो।
त्यहाँबाट चाहिँ ऊ अलिक बोल्ने भयो कि नत्र
अनि त्यो चाहिँ घरको फ्यामिलीहरूले पनि भन्ने कुरै हो कि कति बोल्ने हो कि, यो चाहिँ सुन्छु नै म होइन,
कति बोल्ने हो कि भन्नुहुन्छ?
बोला बोले गर्छु अनि। तर पहिल्यैदेखि पनि अलिकति ऊभन्दा चाहिँ म नै बोल्ने चाहिँ हो नै पहिल्यैदेखि नै। अलिकति कस्तो हुन्छ भने हामी चाहिँ दुवैजना चाहिँ फर्स्ट देख्ने बित्तिकै मान्छेहरूसँग यस्तो खुल्न सक्ने खालको मान्छे चाहिँ होइन, अलिक टाइम नै लाग्छ
चाहिँ होइन, अलि घुलेर मिलेर गरेपछि चाहिँ अलिक बोल्छौँ, नत्र चाहिँ फर्स्ट मिटमा चाहिँ अलिकति साई इन्ट्रोभर्ट टाइपकै नै हुन्छ।
नै हुन्छ। त्यो चाहिँ दुवैजना जस्तै।
सही। मलाई रमाइलो लागिरहेको छ कि तपाईँहरूको कुरा सुन्दा।
अहिले म धेरै बोलेँ।
होइन, एकदम ठिक छ, ठिक छ, राम्रो छ, बोल्न त पऱ्यो नि। अनि चोइसहरूको कुरा गरौँ न त एकछिन। चोइसहरूमा चाहिँ अब कस्तो हुन्छ तपाईँहरूको चोइस? लगभग मिलिरहेको सेम सेम भइरहेको हुन्छ कि अपोजिटतिर पनि जान्छ केही कुराहरूमा? जस्तै खानाकैमा भयो, अब जस्तै कपडाहरूको मेरो यो चोइस राम्रो, मलाई यो गर्न मनपर्ने, उसलाई मन नपर्ने, त्यस्तो डिस्प्युट हुन्छ कि हुन्न तपाईँ?
त्यही हो,
यस्तो हुन्छ, हाम्रो चोइस चाहिँ एउटै हुन्छ, तर एकजनालाई चाहिँ अलिकति बढी मनपर्नेवाला हुन्छ, उसलाई मनपर्ने कुरा मलाई मनै नपर्ने भन्ने चाहिँ हुँदै हुँदैन कि, त्यो चाहिँ त्यस्तो हुन्छ।
हुँदैन।
त्यस्तो त्यस्तो चाहिँ हुन्छ।
हुन्छ,
हजुर,
ए यो भएन, मलाई चित्त बुझेन भन्ने चाहिँ हुन्न, मन चाहिँ परेको हुन्छ तर थोरै कम।
हुँदैन।
थोरै धेरै भन्ने चाहिँ हुन्छ। उसलाई चाहिँ अब एकदमै मन पऱ्यो म यो किन्छु नि होइन, अँ राम्रै छ किने नि हुन्छ नकिने नि हुन्छ वाला हुन्छ एकजनालाई चाहिँ, त्यस्तो हुन्छ। तर धेरै चाहिँ अब मलाई मनपर्ने किनिन्छ, त्यस्तो हुन्छ।
ए सही। अनि अब त्यो ठाउँहरूको कुरा भयो होइन, मलाई यो मनपर्छ एक्टर, तपाईँहरूलाई अब छ नि त, अब के पप भन्ने तपाईँहरू फलो गर्नुहुन्छ पक्कै पनि होला, गर्नुहुन्छ कि
होइन होइन,
गर्दैनौँ हामी चाहिँ,
गर्नुहुन्न?
हामी चाहिँ अलिक त्यस्तो कुराहरूमा अलिक इन्ट्रेस्ट राख्दैनौँ।
गर्नुहुन्न? ए दुईजनालाई मिल्यो है यहाँ पनि।
दुवैजना। कस्तो हुन्छ भने हामीलाई चाहिँ अलिकति पिस यस्तो खालको नै प्रिफर गर्छौँ दुवैजनाले। अनि त्यसपछि अलिकति रमाइलो गर्ने हो भने भनौँ नि अलिकति छिटो खुल्न सक्ने खालको मान्छे चाहिँ होइन क्या हामी दुवैजना।
हजुर,
अब त्यही मान्छेहरूसँग घुमिरहेछ बोलिरहेछ भने उनीहरूसँग फेरि रमाइलो गर्न 100% नै हो, तर एक दुईचोटि भेटाएको छ उनीहरूसँगै रमाइलो गर्न भनेपछि त्यो फुल्ली 100% चाहिँ सक्दैनौँ
हामी सक्दैनौँ कि अब रमाइलो नै हुँदैन हामीलाई, त्यो स्योर हो।
हामीले अरूलाई कम्फर्ट चाहिँ गराउन खोज्छौँ, तर आफू त्यति खासै हुन सक्दैन।
तर
दामी हो नि अब त्यो को को एकचोटि भेटेका मान्छे त कहाँ थियो होइन, त्यो हुन्न।
होइन, मैले चाहिँ मान्छेहरू त्यस्तो नि भेटिरहेको हुन्छु नि त, अनि म कसरी सकेँ होला, उनीहरू मनले त्यस्तो नदिए पनि उनीहरूले त्यस्तो सो त गरिदिन्छ नि, अनि म त्यतिखेर चाहिँ वाला हुन्छु नै कि जस्तो लाग्छ।
अनि अर्को कुरा फेरि मैले कुन चाहिँ मुभीमा नि देखेको थिएँ होइन, मैले कता कता नि सुनिरहेकै कुरा हो क्या, अब ट्विन्सहरू भएपछि अब जस्तै बिरामी भइन्छ कि भइन्छ नि त, अब त्यो कुरामा चाहिँ अब एउटालाई पेन भयो भने अर्कोलाई पनि अलिकता कता कता केही हदसम्म केही इफेक्ट गर्छ अथवा केही इफेक्ट देखिन्छ भन्ने कुराहरू भयो नि, हो त्यो कुराहरू चाहिँ के हो तपाईँहरूको उसमा चाहिँ कस्तो छ?
कस्तो हो भने मलाई जे हुन्छ उसलाई त्यो हुन्छ नै, उसलाई जे छ मलाई त्यो हुन्छ नि, टाइमको ग्याप हुन्छ, हामीलाई हुन्छ नै कि।
मलाई जे भएको छ उसलाई हुन्छ नै
त्यो चाहिँ कस्तो छ भने मलाई पहिला खुट्टाहरू दुख्थ्यो, तर जचाउँदा युरिक एसिड थिएन, तर उसले जचाउँदा उसलाई युरिक एसिड भयो, अनि पछि अहिले मलाई जचाउँदा युरिक एसिड पनि छ कि, त्यस्तो हुन्छ क्या हाम्रो चाहिँ।
थियो, अनि उसलाई पनि भयो।
त्यस्तो हुन्छ भनेपछि कहीँ न कहीँ त्यो कुरा चाहिँ ट्रु नै हो।
हजुर, ट्रु नै हो।
त्यो चाहिँ ट्रु नै हो। अरूहरूको चाहिँ थाहा छैन, यो आइडेन्टिकल ट्विन्समा चाहिँ त्यो हुन्छ नै,
अब ऊ बिराम भएको छ एक हप्ता अगाडि भने त्यो म एक हप्ता पछि स्योर बिराम हुने नै हो।
बिराम हुन्छ नै हो कि, त्यस्तो चाहिँ हुन्छ नि।
ए त्यस्तो हो। मैले
अब यो लङ टर्म बिमारीहरू हुन्छ नि, यस्तो चाहिँ मलाई छ भने अब त्यो जेनेटिक पनि हो हुन त, तर मलाई छ भने उसलाई पनि हुन्छ नै कि, त्यस्तो चाहिँ भइ नै रहेको छ अहिलेसम्म।
मैले कुन चाहिँ मुभीमा नि एउटामा देखेको थिएँ क्या, कुन चाहिँ मुभीहरूमा यता पनि सुनिरहेको हुन्छ नि त।
हजुर, हुन्छ।
अनि अब यो ट्विन्सहरू भएपछि हल्का यो जुन अब जस्तै मौसमहरू फेरिन्छ, अब रुगाखोकीहरू भन्ने हुन्छ नि त, त्योहरूले नि एकदम छिटो अट्याक गर्न सक्ने होइन, हो त्योहरू नि हुन्छ भन्ने सुनेको हो मैले।
हुन्छ हो, अलिकति
हो
हल्का इम्युन सिस्टम चाहिँ हल्का कम हुन्छ कि भन्ने कुरा नि सुनेको हो, त्यो चाहिँ के
त्यो हो नि,
हो नै।
भन्नुहुन्छ त्यो?
मैले नै अब यो राइनाइटिसको औषधि खाएको लाइक डेली खान्छु, 5 इयर्स भइसक्यो।
त्यसले चाहिँ के गर्छ?
अलिक छिटो बिरामी हुन्छौँ क्या हामी चाहिँ, अलिकति एलर्जीहरूले छिटै हुन्छ नि, त्यो चिसोहरू लागिहाल्ने यस्तो चाहिँ हुन्छ हामीलाई।
अब यो पानीहरू पर्दा युरिक एसिडहरूले खुट्टाहरू दुख्ने यस्तो यस्तो।
अनि फेरि दुवैजना भएपछि दुवैजना एकैचोटि बिरामी भइहाल्यो, त्यस्तो भयो नि त। जे मलाई खानु हुँदैन उसलाई पनि त्यो खानु हुँदैन नै क्या, त्यस्तो चाहिँ हुन्छ।
भनेपछि त्यो सुनिराखेको कुरा हो क्या, त्यो कुराहरू चाहिँ मलाई चाहिँ एकदम जान्न मन थियो क्या त्यो कुराहरू।
हजुर।
अनि त्यो भएर
इभन अब वेट गेनको कुरा गर्ने हो भने होइन, अब घरमा हुन त सबैजना एउटै खाने त्यो नै हुन्छ होइन, तर काम त हाम्रो डिफ्रेन्ट छ। हामी कहाँ खासै काममा गएर खाना त्यस्तो धेरै खाँदैनौँ, अलिकति सानोतिनो खाएर सुत्छौँ होइन, तर वेट गेन भने सँगै नै हुन्छ कि।
दुवैजना।
ए, गेन पनि सँगै हुन्छ?
वेट गेन
एउटाले भक्कु खाइदियो भने अर्को पनि मोटाउँछ?
होइन।
त्यस्तो त होइन, त्यो अब के भएर हो।
लाइक ऊ मोटाएछ भने मैले पनि अब हामीले उहाँ नेपालबाट यहाँ आएर हामीले 10 केजी वेट गेन गरेको।
हो?
10 केजी दुवैजनाले।
दुइटैले कि एउटाले 5 अर्कोले 5?
10
हो?
हजुर।
अनि उसले चाहिँ अब अलिकति उ गरिरहेछ, म चाहिँ
ए, भनेपछि त तपाईँहरू एउटा जिम गरेर ज्यान बनाउने अर्को पनि बन्ने त होइन नि?
त्यस्तो भइदियो भए चाहिँ म खुसी हुन्थेँ।
हो, उसलाई मात्रै पठाउने क्या जिम, जिम जा भाइ।
म चाहिँ ऊभन्दा अलिकति अल्छी छु, त्यो भएर।
ल ठिक छ, इन्ट्रेस्टिङ फ्याक्टर हो नि त्यो त भनेको, हल्का वेट नि गेन सँगै हुन्छ भनेको है।
त्यस्तै।
अनि अरू अरू यस्तो फ्याक्टरहरू के के हुन्छ?
अरू
हाम्रो सोचहरू एउटै।
मान्छेहरूलाई जस थाहा नभएको कुरा हो नि, ट्विन्समा के हुन्छ त्यो कुरा।
कस्तो हुन्छ भने मान्छेहरूले अब अलिकति केही बिहेभ देख्ने बित्तिकै उसले जे सोच्यो नि मैले त्यही नै सोचिरहेको हुन्छु कि।
हामीले गएर पछि कुरा गर्दा अँ के यस्तो है,
यस्तो है, यो मिलेकै हुन्छ क्या त्यो कुराहरू, कसैले अब जज गर्ने थिङ्किङहरू
त्यो थिङ्क, त्यो वे अफ प्रोसेसिङ त्यो हुन्छ नि।
एउटै हुन्छ।
त्यो नि दामी हो नि त। मनमा नै अब उसले नि यही सोचिछ भन्ने चाहिँ हुन्छ होला कि कता कता।
होइन, यस्तो आँखा जुदाइन्छ नि।
ठ्याक्कै थाहा हुन्छ कि कसै त्यो देख्ने बित्तिकै यसरी गऱ्यो सिद्धियो कि बुझ्यो कि मान्छे, त्यस्तो हुन्छ। मलाई चाहिँ कस्तो लाग्छ भने बेस्ट थिङ त्यो ट्विन्स भएर भनेको चाहिँ डिसिजन लिने कुराहरूमा हुन्छ नि, किनकि जे डिसिजन पनि हाम्रो त लङ टर्मको लागि हुन्छ नि त होइन, यो टाइममा लिनेहरू भनेको त्यो चाहिँ बेस्ट नै आफ्नो लागि यो र योमा कुन बेस्ट भन्दाखेरि चुज गरिदिने अनि राइट डिसिजन लिइदिने चाहिँ ऊ हुन्छ कि।
मेरो लागि ऊ हुन्छ।
किनकि उसले कति कुराहरू फ्यामिलीको साइडबाट हेर्नु पर्ने हुन्छ, कुनै साइड कुराहरू आफ्नो साइडबाट हेरिदिनु पर्ने हुन्छ नि त होइन, त्यसको लागि बेस्ट डिसिजन लिइदिने चाहिँ ऊ हुन्छ क्या आफ्नो मेरो लागि, किनकि उसले फ्यामिलीको पनि हेरिदिन्छ, मेरो साइडको पनि हेरिदिन्छ नि त। कति कुराहरू फ्यामिलीले नबुझ्न सकेको छैन तर उसले बुझिदिन्छ नि त मेरो लागि त, त्यो चाहिँ हुन्छ।
उहाँ चाहिँ ल 4 मिनट अगाडि जन्मेको भने दिदी होइन, दिदी भनेपछि अब तपाईँले चाहिँ हल्का दिदी हो ऊ मेरो दिदी हो भनेर हल्का म्याच्योरनेस उहाँमा पाउनुहुन्छ कि पाउनुहुन्न त्यस्तो वाला केही? बढी मभन्दा चाहिँ ऊ हल्का यो कुरामा सुपेरियर छ भन्ने वाला।
कस्तो हुन्छ भने मलाई फ्यामिलीको कुराहरू हुन्छ नि, फ्यामिलीले हामीले यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ वाला कुरा हुन्छ नि, त्यो चाहिँ कति कुरा मैले आफूले थिङ्क गरेको हुँदिनँ, अनि त्यसपछि यस्तो गर्नुपर्ने उसकोबाट सुनिरहेको हुन्छ नि, यस्तो कुरामा चाहिँ अलिकति बढी ऊ म्याच्योर लाग्छ।
दिदी भनेको दिदी दिदी हो नि।
दिदी हो नि त। अनि कति कुरामा म त्यो केयरफ्री नै हुन्छ कि मलाई वास्तै लाग्दैन कि, किनकि ऊ छ नि त, उसले यसले, अनि त दिदी हो नि त, यस्तै हो मलाई, त दिदी हो नि त।
दिदी सम्हाल्ने कि भन्ने।
मैले केही कुरालाई मैले जिद गरेको छु भने म बहिनी हो त दिदी हो, त्यो लास्टमा गएर कम्प्रोमाइज गर्ने चाहिँ मैले नै हो कि, त्यही भएर म कहिले होस्
भले 4 मिनटै होस् तर दिदी हो। सही हो।
अनि अलिकति धेरै बोल्ने यस्तो पनि म त्यही भएरै भएको होला जस्तो लाग्छ, किनकि जहिले पनि आफूले जिते उसले आफूलाई मन परेको कुरा त मलाई नै चाहियो वाला हो नि त, उसँग गर्ने हो भने त्यो भएर।
फ्युचर प्लानिङहरूको बारेमा पनि कुरा हुन्छ, अब के हुन्छ फ्युचरमा होइन, अब जस्तै टाइम अब बढ्दै गइसकेपछि अब अहिले लगभग अब 20-22 वर्ष अब भइसकेपछि अब एउटा क्रस भन्ने कुरा हुन्छ के हुन्छ होइन, अब त्यो वाला चोइसमा चाहिँ कस्तो हुन्छ तपाईँहरूको?
यो चाहिँ हामीलाई चाहिँ कतिजनाले के भनिन्छ भने तिमीहरू दुईजना एउटै केटा मन पर्यो भने नि यस्तो वाला कुरा गर्छ, त्यस्तो हुँदै हुँदैन
होइन, त्यो एउटै भन्ने हुँदैन, तर चोइसको कुरा हुन्छ, अब कस्तो खाले भन्ने हुन्छ नि त।
हो, त्यो चाहिँ हुन्छ होइन, उसलाई राइट लागेको कुरा मलाई नै राइट लाग्न सक्छ नि त होइन, उसले यो कुरा हेरेर यो मान्छेलाई मन पराएको हो भनेर एकअर्कालाई त्यसरी बुझिदिने कुरामा चाहिँ हामी एकदम 100% नै छौँ कि। मान्छेले अब कस्तो हुन्छ भने कुनै वेबाट हेरेर यो मान्छे राम्रो छैन नबस भन्ने होइन, उसले के हेरेर चाहिँ त्यो मान्छेलाई मन पराइरहेको छ त त्यो बुझ्दिने चाहिँ हामी एकअर्कालाई हुन्छौँ कि। अनि कस्तो हुन्छ भने अब यदि मैले कसैलाई मन पराएको छु भने उसले चाहिँ यो यस्तो हो त, तैँले यो पनि सोच्नु पर्यो, तैँले तेरो साइडबाट म बुझ्छु, तर यो यस्तो पनि हो है भनेर बुझाइदिने चाहिँ हुन्छ कि। त होइन यस्तो हो नगरवाला चाहिँ होइन, होइन त राइट चिज, तर यो पनि हो, तैँले यो पनि सोच्नुपर्छ भनेर बुझाउने खालको हुन्छ कि हामीलाई चाहिँ।
कहाँ एउटै बिहा नि भने चाहिँ त्यस्तो मान्छे।
त्यही अचम्म लाग्छ नि यो क्वेसन सोद्धाखेरि। त्यसो भए दिदी बहिनी पनि त एउटै हो, एउटै सोच हुन्छ नि त। अरू दिदी बहिनीमा ट्विन्सै हुनुपर्छ भन्ने छैन नि त, अनि एउटै मान्छे मनपर्छ त।
त्यही त भनेको।
त्यही मान्छेहरूलाई क्वेसन
यस्तो क्वेसन सोद्धाखेरि चाहिँ म
त्यस्तो मान्छे टिन्न हुन्छ नि होइन? त्यो त लास्टै हावा क्वेसन होइन, एउटै बिहा एउटै मन पऱ्यो, मन त पर्ला त नि, एउटै मन परेन र त्यो एउटै बिहा गर्ने कुरा हुन्छ नि त्यो लास्टै हावा।
अनि यो क्वेसन सोध्ने चाहिँ म जस्तो रिस उठ्छ नि त, जे भयो कस्तो खालको क्वेसन हो जस्तो हुन्छ नि।
त्यही त।
त्यो पनि अब लाइक एकजनै मन पर्नको लागि त त्यो मान्छे दुवैसँग बोल्नु पर्यो, दुईजनासँग इन्टरेक्ट
त्यही त
जति इन्टरेक्ट भयो त्यति मान्छेसँग क्लोज हुने हो नि त।
गर्नु पर्यो।
कि त दुइटै दुईजना सँगै भयो भने ल भन्दै आउनु पर्यो होइन, त्यो दुइटै हातमा फुल लिएर बाबु ल भन्दै।
त्यही भएन त्यस्तो कुराहरूमा चाहिँ अनि अब होइन कस्तो क्वेसन सोध्या होला जस्तो त हुन्छ नि त।
त्यही त हो। अब हाम्रो अब नेपाली हो नि कोही। ओके, अनि तपाईँहरू त्यस्तो पिस लभर भन्नुहुन्छ होइन?
हजुर।
तपाईँहरू अब यसरी अब विकेन्डहरूमा अब यसो बिदा सिदा भयो भने अब के कसरी बिताउनुहुन्छ समयहरू, के गर्नुहुन्छ इन्जोयमेन्टको लागि?
हामी घुम्न जान मन पर्दैन त्यस्तो खासै, घुम्न भन्दा बरु सुतेर बस्न दुवैजनालाई ठिक लाग्छ कि।
त्यही नै
यहाँ घुमेर के त्यो दिउँसो एकैछिन जान्छ के अरे, बरु म घरमा बस्छु फिल्म हेर्छु, सिआइडी, ऊ चाहिँ सिआइडीको किरै हो।
ए तपाईँ हेर्नुहुन्छ?
म चाहिँ कहिलेकाहीँ उसले हेरेर देखेर के चाहिँ छ यस्तो भनेर हेर्छु होइन, के एपिसोड आएछ त वाला चाहिँ हुन्छ। उसले यो चाहिँ एपिसोड हेर्दा यो चाहिँ राम्रो छ भन्यो भने त्यो हेर्छु, नत्र म चाहिँ फिल्म हेर्छु। मलाई फिल्म बेस्ट नै हुनुपर्छ, त्यसको स्टोरी बेस्ट नै हुनुपर्छ भन्ने चाहिँ छैन होइन, त्यसबाट कुनै एउटा राम्रो मोरल सिके हुन्छ वाला टाइपको क्या म चाहिँ। अनि त्यही भएर फिल्महरू नै हेरिरहेको हुन्छु म चाहिँ।
जस खाली टाइम पाउनु भने त्यस्तो खासै झ्याङ झ्याङ घुम्न जाने अनि त्यस्तो चाहिँ हुँदैन।
होइन,
घरमै बस्नुपर्छ, सुतेर जान्छ दिन, बाहिर हिँड्ने होइन।
सही हो। कोही त एकदम क्राउड मन पराउने, ढुकचुक ढुकचुक जानुपर्ने त्यस्तो हुन्छ नि त।
हुन्छ कि। अनि हामीलाई साथीहरूले जम जम भनेर भनिरहन्छ नि, हामी जहिले नै यहाँ म त जाँदिनँ वालै हुन्छ। अनि साथीहरूलाई चाहिँ अब यस्तो हुन्छ नि त, कोही साथीलाई हामी दुईजनामा एकजना कोही एड भयो भने उसलाई त्यस्तो मन लाग्न सक्छ नि त होइन।
अहिले हामीसँग हामी तिनजना छौँ युनिमा यसो बस्ने ओर्ने, सुप्रिका भन्ने छ, अनि ऊ चाहिँ लाइक अलिक आउट गोइङ टाइपको हो, अनि हामी दुईजना होइन, अनि उसलाई चाहिँ अलिक अप्ठ्यारो पर्छ।
अब अहिले चाहिँ ऊ पनि बरु घरमै बस्छु म भन्ने जस्तो बनिसक्यो कि, धेरै घुम्न जाने मान्छे पनि भयो। मैले कस्तो हुन्छ नि, यहाँ बाहिर गयो थाकिन्छ, ए जब एक दिन बिदा हुन्छ त्यहाँदेखि के घुम्न जानु, घरमा बस्ने रेस्ट गर्ने हो वाला जस्तो हुन्छ कि।
पुरा उहाँले सिआइडी हेरेर तपाईँलाई आइडिया आएको अरे के हिजो।
सिआइडी जति हेरे पनि।
हो, तपाईँ चाहिँ के हेर्नुहुन्छ त?
फिल्म।
फिल्म हेर्नुहुन्छ?
फिल्म नै हो।
कस्तो वाला? साउथ
इन्डियन, फेरि इङ्ग्लिस फिल्म होइन है, म इङ्ग्लिस है, कोरियन ड्रामा पनि होइन, साउथ इन्डियन।
साउथ।
अनि त्यसपछि बरु नेपाली पनि हेर्छु कि म, नेपालीको बरु यस्तो टिकटकतिर स्क्रोल गर्दाखेरि कुनै क्लिपहरू राम्रो लाग्यो भने त्यो सर्च गरेर हेर्छु। त्यसो हुन्छ मलाई चाहिँ कस्तो हुन्छ भने अलिकति इमोसनल टाइपको यस्तो मुभीहरू चाहिँ एकदम मनपर्छ कि, लाइक केही मोरल पाइन्छ भने म त्यो हेर्छु वाला टाइपको।
इमोसनल हेरिदिने यता त आँसु आउने त्यस्तो नि।
हुँदैन।
ओए त्यो इमोसनल बन्द गर भन्न पर्ने यताबाट।
त्यस्तो त हुँदैन।
मजाक गरेको है। ओए इमोसनल नहेर्दै आँसु आयो।
निकिता स्टप नहेर।
बस।
त्यस्तो हुँदैन।
त्यस्तो त्यो त पार्ट अफ
ठिक छ। एकदम बेस्ट थिङ अब त्यो बिङ ट्विन्स होइन, र एकदम बेस्ट र एकदम वर्स्ट लागेको तपाईँलाई वर्स्ट थिङ भन्नु पऱ्यो भने एउटा एउटा चिज। एकदम बेस्ट थिङ ल भन्ने एकदम
बेस्ट थिङ धेरै छ, वर्स्ट थिङ चाहिँ मलाई अहिलेसम्म एउटै लागेको
एउटा नि छैन, वर्स्ट चाहिँ छैन,
छँदै छैन। बेस्ट थिङ भनेको जे कुरा मैले जे अब अहिले मलाई एउटा कुरा इम्पोर्टेन्ट होला होइन, त्यसको लागि चाहिँ यो भएर मेरो लागि बेस्ट भयो यार वाला हुन्छ नि। यो एउटा सिचुएसनमा मात्र होइन क्या, धेरै कुराको सिचुएसनमा हुन्छ नि त। त्यही भएर बेस्ट एउटाको लागि मात्र छैन, धेरै कुराको लागि छ होइन।
त्यो सिचुएसन अनुसार फरक पर्छ। जस्तै कि अब मलाई कसैले केही भनिरहेछ भने म बोल्नु पर्दैन, त्यहाँ ऊ गएर बोलिदिन्छ। उसलाई गाली गर्ने हो कि कुट्ने हो त्यो।
हामीलाई कसैसँग झगडा पऱ्यो भने टेन्सन छैन क्या, दुईजना गएर कुटिदिने हो क्या।
कुट्न पऱ्यो नि कुटिदिने हो, थर्काइदिनु पऱ्यो नि थर्काइदिने हो।
त्यस्तो छ? झगडा परेको कुटाइ सुटाइ भएको नि छ इन्सिडेन्टहरू?
इन्सिडेन्ट छ, तर नभनौँ त्यो चाहिँ होइन, नभन्नेवाला इन्सिडेन्ट हो।
ए नभन्नेवाला ठिक छ। जे पऱ्यो भने घर दुईजनाले भक्कु हानिदिने।
उसको लागि म किन गर्नेवाला यो त कहिले आउँदैन, यसलाई किन भनिस् वाला आउँछ मलाई भन्यो भने।
इभन if म रङ छु होइन, नाइ कसैले मलाई किन भन्ने,
नाइ यो रङ किन
त्यो रङ भयो भने म नि रङ आइज भन्ने हो।
हो, त्यस्तै हो। हामी त्यो चाहिँ त्यही हो है। ऊ रङ छ भने थाहा हुँदा हुँदै पनि उसले झगडा परिरहेको छ नि, म त रङ हो भन्दिनँ, म उसैलाई गएर थर्काइदिने हो कि के गर्नुपर्ने हो।
तै रङ
खेल्ने भए आइज।
त्यो चाहिँ त्यही हो। यस्तो कुराहरूमा त कति कस्तो हुन्छ त, कसले गर्छ त्यस्तो, कसरी कसको लागि गर्दैन त होइन।
दामी हो नि।
यस्तो त त्यही पनि यस्तो बाहिर आएको ठाउँमा।
हाम्रो त उता उता झगडा पऱ्यो भने त भक्कु हानिहाल्छ नि, यो यसलाई ठोक ठोक, हाम्रो त ब्याकअपमा हुन्न नि त। त्यो दामी हो क्या तपाईँहरूको, सही हो ल।
त्यो चाहिँ एकदमै, त्यो चाहिँ नेपालदेखि नै त्यस्तै हो फेरि, सानैदेखि कसैले के भने नहुने हो।
सही
ए कसैले मलाई के गर्यो भने उसले त एक दुईजना झापड नै पनि हाने कि त्यस्तो।
हो। झापड हानेको निकिताले हाने कि दिपिकाले हाने कन्फ्युज भएको क्या त्यो खाने मान्छे।
होइन होइन, लाइक उसँग झगडा परिरहेको थियो, गएर झाप्पड हानिदिन्छु मैले।
ए
त्यस्तै हुन्छ,
त्यस्तै हुन्छ त्यस्तो कुरामा त
तर भनेपछि यस एकअर्काकोमा तपाईँहरूको अन्डरस्ट्यान्डिङ नि राम्रो छ, माया बन्डिङ सबै कुरा एकदम पर्फेक्ट छ।
एकदम
वर्स्ट थिङ भनेको केही छैन तपाईँहरू,
छैन।
छैन।
दामी ल। तपाईँहरूबाट एकदम राम्रो कुरा निस्किएपछि दामी। अब भनेको जस्ट तपाईँहरूले सबै कुरालाई पोजिटिभै लिनुहुन्छ भन्ने कुरा, हरेक कुरामा चाहिँ एकअर्कालाई सपोर्ट गर्नुपर्छ भन्ने तपाईँहरूको माइन्डसेट चाहिँ त्यो छ।
त्यो चाहिँ छ।
केही कुरामा रङ भयो भने एकअर्कालाई सम्झाउँछ हामी, यस्तो होइन यस्तो हो नि त।
तर त्यो नराम्रो वेमा एकअर्कालाई भन्ने चाहिँ कहिले पनि हुँदैन क्या हामीमा, किनकि कस्तो हुन्छ भने कसैले जानी जानी रङ कहिले पनि गर्दैन कि के अरे अब त्यो way of थिङ्किङ डिफ्रेन्ट हो नि त।
way of thinking हो।
के अरे मैले एउटा पोजिटिभ साइड हेरेर त्यो कुरा गरिरहेको छु भने उसले पोजिटिभ र नेगेटिभ साइड दुइटै हेरिदिन्छ कि। अन्त चाहिँ निकिता तैँले यस्तो हो तर यो पनि हो नि त, तैँले यो पनि हेर्नुपर्छ, यो कुरालाई नराम्रो वेमा भन्नु होइन कि उसले बुझाउने अनि एकदम स्लो टाइम लिएर नै होइन बुझाउँछ कि उसले। त्यो झर्केर तैँले यस्तो गर्ने उस्तो यस्तो भन्ने चाहिँ हुँदैन कि हामीमा।
तपाईँहरूले त्यो कुराहरू सोच्नुहुन्छ कि सोच्नुहुन्न? अब सपोज अब हामी बच्चैबाट जन्मिएबाट सँगसँगै भयो, अब हाम्रो नेपाली सोसाइटी हुन्छ होइन, अब बिहे गर्ने भन्ने हुन्छ, के हुन्छ, अब भोलि भोलि त अब बिहे गरेपछि त अब तपाईँहरूको वे त सेपरेट नै हुनसक्छ नि त। हो, कहिलेकाहीँ तपाईँहरूको माइन्डमा त्यो सोचहरू आएर कहिलेकाहीँ कसरी के हो भनेर तपाईँहरूको बिच त्यस्तो कुरा हुन्छ कि हुन्न?
हुन्छ भन्दा नि अब आफूले सोच्दाखेरि पनि डर लाग्छ कि कसरी बाँच्ने त यो बिना जस्तो लाग्छ कि
मलाई चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ अलिकति डिप थट्स गइन्छ नि त्यस्तो कुराहरूमा त, किनकि भने नि धेरैचोटि ब्लेस्ड फिल हुन्छ नि त आफूलाई, कहिलेकाहीँ यो भएन भने म के गरौँ जस्तो हुन्छ नि, त्यो चाहिँ सम्झिँदा नै त्यो रुन आउला जस्तो हुन्छ कि।
त्यही त के।
किनकि एभ्री कुरामा जहिले पनि सपोर्ट सपोर्ट, त्यो जहिले पोजिटिभमा गइरहेछ, कुनै नेगेटिभ छैन हामी दुईजनामा त्यो रिलेसनसिपमा भनेपछि त्यो सोच्दाखेरि पनि त्यो गाह्रो भएरै आउँछ कि त्यो चाहिँ नराम्रो।
सकिँदैन जस्तो लाग्छ कि
तर फेरि रियालिटी त जसरी नै एक्सेप्ट गर्नै पर्ने हुन्छ नि त त्यो चाहिँ होइन।
त्यो चाहिँ हो। अनि त्यो भएर पनि त्यो चाहिँ लाग्छ, यदि उसको लागि त्यो कुरा राम्रो छ भने होइन, मैले भनेर हुने होइन नि त, त्यो त उसको पोजिटिभ कुरालाई त मैले पनि ओके एक्सेप्ट गर्न पर्यो नि त।
एक्सेप्ट गर्नुपर्छ।
त्यो त जे भए पनि एक दिन न एक दिन त छुट्टिनु नै छ भन्ने त त्यो हामीलाई थाहा छ नि त, त्यो सोच्न आउँछ कहिलेकाहीँ अनि नराम्रो लाग्छ।
अनि त्यो त मलाई सोच्दा नि मलाई झन् नराम्रो लागिरहेको के अब त्यो।
अब के गर्नु जस्तो हुन्छ कि लाइक आफ्नो अगाडि फ्युचर राम्रो छ भने त त्यो ब्याक भएर बस्ने होइन नि त, त्यसलाई त झन् लिने हो नि त।
बरु मैले चाहिँ उसलाई त्यता पुस गर्ने हो नि त, उसको त्यता राम्रो छ भने म उसलाई उता पुस गर्छु नि त, मैसँग बस्नुपर्छ, यो मसँग बडो टाढा हुन्छ भनेर सोचेर भएन नि त, मैले त उसको राम्रोपट्टि नै पुस गर्ने हो नि त। त्यो भएर
अब इफ छुट्टिनु पऱ्यो भने पनि एक्सेप्ट गर्नु पऱ्यो।
पर्यो त्यो चाहिँ।
गाह्रो त धेरै गाह्रो हुन्छ किनभने अहिलेसम्म हामी छुटेर एक हप्ता पनि बसेको छैन। अनि
एक हप्ता पनि त्यो ऊ छैन क्या हामीमा, ग्याप छैन अहिलेसम्म।
गाह्रो हुन्छ होला जस्तो लाग्छ अब।
त्यो चाहिँ हल्का त्यो भनेको पछाडिको सोच।
यस्तो कुरामा चाहिँ कस्तो गाह्रो नै हुन्छ कि एक दिन डिप थटतिर गयो भने चाहिँ नराम्रो लाग्छ।
मैले चाहिँ उहाँले चाहिँ यस्तो सोच्नुहुन्छ कि नला भन्ने मलाई लागेको क्या।
हजुर,
हजुर हजुर।
अब तपाईँहरूको यस्तो राम्रो बोन्डिङ छ नि त, अब बोन्डिङ छ अब भनेपछि अब भोलि त तपाईँ अब हुनुहुन्छ, अब एकदम अब तपाईँको लाइफ पार्टनर भनेको त्यो अर्कै सेपरेट पार्ट भयो होइन, त्यो छुट्टै पार्ट भयो नि त। अब त्यो वाला तपाईँहरूको यो भनेपछि त्यसले चाहिँ हल्का तपाईँहरूलाई त्यो होइन फ्युचरमा आउने ठिक छ।
हजुर,
अब भोलि भनेको सबै जे हुन्छ राम्रोको लागि हुन्छ होइन।
हजुर,
ए निकिता आइज भनेर आइदिनु त त्यसो पछि निकिता आइज भन्ने भेट्ने त्यो त भइ नै हाल्छ, सबै कुरा सामान्य मिलि नै हाल्छ सबै।
हो, भइहाल्छ। अब यही एउटा कन्ट्री नै हाम्रो एकजनाको भिजा लागेर एकजनाको नलागे भए पनि त्यही छुटिसक्थ्यौँ नि त हामी त।
त्यही त, छुट्टी नै पर्छ।
त्यो कुरा त्यहीबाट नै हामीले एक्सेप्ट गरिराख्नु पर्थ्यो नि त। त्यही भएर जस पहिल्यैदेखि यस्तो थट्सहरू चाहिँ आउँथ्यो नै। अब हामीले कन्ट्री अप्लाई गर्दाखेरि पनि दुवैजनाको भिजा लाग्छ 100% भन्ने त हुँदैन नि त। अनि त्यतिखेरदेखि नै सोचिन्थ्यो त यता भइस् भने उता भइस्, हामी एकअर्कासँग कुरा पनि गर्थ्यौँ नि त।
के गर्ने होला है दुईजनाकै लागि।
तपाईँहरू जे अब एभ्री सिचुएसनको लागि पहिल्यै प्रिपेयर चाहिँ हुनुहुन्छ, मेन्टली सबै कुराले प्रिपेयर चाहिँ हुनुहुन्छ। ल यो चाहिँ भोलि हुनसक्छ भन्ने कुराहरू तपाईँ सबै अगाडि थाहा छ नि त तपाईँलाई। ठिक छ, त्यो चाहिँ दामी।
हजुर हजुर, त्यो चाहिँ हो,
कुनै दिन छुट्टिनु पर्यो भने अब छुट्टिन्छ, तर हामी हाम्रो बडी मात्रै छुट्टिने हो नि त।
ठिक छ। हामी एकदम उसले मेन्टली उस भनेको हामी यो जुस खानु त यो आइस पग्लेर
त्यो चाहिँ हो, कनेक्टेड नै भइराखिन्छ नि त।
ए
पोखेर आउनु आँट्यो। तपाईँहरू कुकिङ सुकिङ गर्नुहुन्छ होला नि?
ऊ चाहिँ अलि राम्रो गर्छ, मैले चाहिँ यस्तो भयो
उसले सिक्दैछ बिस्तारै।
ए हो।
सिक्दैछु म चाहिँ। कस्तो नेपालमा चाहिँ अब हजुर मम्मी ऊ भएपछि मैले किचनमा धेरै गर्नु परेन नि त। यहाँ आएपछि अनि अलिअलि गर्दैछु, सिक्दैछु।
जस तपाईँ चाहिँ हल्का 4 मिनट पछि जन्मेको हल्का फाइदा चाहिँ तपाईँले लिनुभयो जस्तो लाग्यो मलाई।
लिन्छु धेरै कुरामा, के धेरै कुरामा, कामको कुरामा होस्, लुगा दुइटा अब एकजनालाई मात्र किनिदिने कुरा आउँदैन नि त, दुईजना भएपछि कहिले त्यो चाहिँ भएन होइन। अनि कलर त डिफ्रेन्ट हुन्थ्यो, चुज कसले गर्ने मैले, कम्प्रोमाइज कसले गर्ने उसले, त्यो वाला हुन्थ्यो।
बास ठिक छ ल। हामी र अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। यो कुराहरू अझै धेरै धेरै गर्न बाँकी थियो, अब हाम्रो समय व्यस्तता, अब उहाँहरू पनि काममा आफ्नो काममा बिजी हुनुहुन्छ होइन, उहाँहरूको मैले धेरै टाइम एकदम ग्र्याब गरिदिनु मिल्दैन। त्यो भएर तपाईँहरू एकदम आफ्नो व्यस्तताको अनुसार पनि अब उहाँ नि हप्तामा एक दिन मात्रै छुट्टी पाउनुहुन्थ्यो होला, अब आज आराम गर्नुहुन्थ्यो होला, अब त्यो आज मेरो लागि एकदम आइदिनु भयो।
त्यस्तो होइन, ठिक छ त। यस्तो भनेको चाहिँ कस्तो भने रेस्ट नै हो नि त यो पनि, त्यस्तो धेरै हिँडेको ओरेको होइन।
हजुर।
हामी इभन सपिङ पनि गर्न अनलाइन सपिङवाला प्रिफर गर्ने हो कि हिँड्न भनेपछि त्यस्तो हुन्छ।
त्यहाँ कहाँ जानु होइन?
हिँडेर त्यो लुगा यो नि मन पर्दैन त्यो नि मन पर्दैन भनेपछि टाउको दुखिरहेको छ दुवैजनालाई फेरि त्यो चाहिँ। अनि यसरी बसेर हो भने त it's okay
ल ठिक छ,
हामीलाई
Why not होइन?
होइन,
पनि त रमाइलो भइरहेछ नि होइन।
त्यो नि हुन्छ।
त्यस्तो अब यताउता हाँसी मजाक गर्नु। तपाईँहरू अब जाँदा जाँदै केही भन्न चाहनुहुन्छ भने हाम्रो अडियन्सहरूलाई, अब चाहिँ हामी अन्तिम अन्तिमतिर पनि छौँ, फेरि पछि पछि हामी यस्तै कुराहरू फेरि गरि नै हालिन्छ
हजुर हजुर।
हजुर,
पछि पछि पनि। अब हाम्रो अडियन्सहरूलाई केही भन्न चाहनुहुन्छ भने तपाईँ चाहिँ खासै आज बोल्दै बोल्नुहुन्न, उहाँ बोल्नु हो।
होइन, बोलिरहेको छु, यो बोलेर बोल्नै दिनँ।
म धेरै बोलेर
होइन होइन, ठिक छ एकदम। अब तपाईँहरू जो बोले नि बोल्ने हो, कुरा जसरी नि तपाईँहरूको कुरा कमनै हो।
एउटै हो, त्यही हो।
अनि
ल धेरै बोल्छु क्या, यसलाई बोल्नु दिनँ।
होइन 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 होइन, एकदम ठिक छ।
होइन, जाने कुरा त एउटै हो नि त।
त्यही हो, त्यही भएर ठिक छ।
ठिक छ ल।
म बहिनी हो नि त होइन।
बहिनी हो।
ओके ल, हामी अब फेरि फेरि पनि आइन्छ गाइज। अब तपाईँहरू ठ्याक्क आफ्नो केयर गर्नु होला। ल जाँदा जाँदै हाम्रो अडियन्सलाई केही भन्न चाहनुहुन्छ भने?
त्यस्तो भन्न आउँदैन।
आउँदैन? ल आउँदैन भने बाई भनिदिनुहोस्।
Bye bye.
Bye bye,
ल ख्याल गर्नुहोस्। ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद है त।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
thank you.
ओके।
धन्यवाद।